सम्पूर्ण फेसबुकमा रहनुहुने साथीहरू, सम्पूर्ण हाम्रा प्राणप्रिय दर्शक श्रोताहरूमा म प्रकाश कटुवालको नमस्ते।
म सुलेमानको।
यतिखेर हामी मलेसियाको जोरमुहारमा छौँ। हामी नेपालबाट हामी थुप्रै कलाकारहरू मलेसियातर्फ हाम्रा नेपाली दाजुभाइहरूलाई अत्यन्तै रमाइलो दिलाउनको लागि, मनोरञ्जन दिलाउनको लागि हामी मलेसिया प्रस्थान गरेका थियौँ र अलिकति कार्यक्रम गर्दै जाने क्रममा दर्शक श्रोताहरूलाई खुसी रमाइलो दिलाउने क्रममा हामीले सेप्टेम्बर 28 तारिक अत्यन्तै भव्य सभ्य रमाइलो कार्यक्रम प्रस्तुत गरेका थियौँ र कार्यक्रम अत्यन्तै दर्शक श्रोताको माग अनुरूपको अत्यन्तै जुझारु कार्यक्रम, दर्शक श्रोताले धेरै रुचाएर धेरै दर्शकहरूको पनि त्यहाँ जमात बढी नै थियो र अलिकति कार्यक्रम गर्दै जाने क्रममा केही त्रुटिहरू हुन पुगेका छन् र दर्शक श्रोताहरूको केही मन दुखेको महसुस हामीले गरेका छौँ र अलिकति दर्शक श्रोताहरूको मन के कारणले दुख्यो त भनेर केही अहिले पछिल्लोचोटि अपडेट हामीले हेर्दै जाने क्रममा नेपाली अनलाइन मिडियाहरूबाट स्वदेश तथा विदेशमा रहेका नेपाली दाजुभाइहरूले धेरै जसोले गुनासो व्यक्त गरेको पाइएको छ र अलिकति दर्शक श्रोताको मन दुख्यो कि भन्ने हामीले महसुस गरेका छौँ।
हजुर।
र यतिखेर सुलेमान इक्कु मसँगै हुनुहुन्छ र घटना कस्तो तरिकाले के हुन पुगेको थियो र के कारणले दर्शक श्रोताको मन दुखेको थियो भन्ने कुरो यतिखेर म मलेसियाबाट पनि प्रसारण हुँदैछु यहाँहरू समक्ष र नेपालबाट नै हामी सँगसँगै आएका थियौँ र मलेसियामा पनि यतिखेरसम्म सँगै छौँ र के हुनु पर्थ्यो र के भयो भन्ने कुरो यतिखेर तपाईँले सुलेमान इकुकै मुखबाट यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु।
धन्यवाद। नमस्ते यहाँहरूलाई र जति पनि मलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ, देश विदेशमा रहने र मभन्दा अरू कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो नमस्ते भन्न चाहन्छु। र जुन मलाई रियाले, हाम्रो नायिका बहिनी छ, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, इकु दाइ त्यो ठमेलको बजारको गीतमा चाहिँ एकचोटि केटाको भर्सन छ, त्यहाँ डान्स गरिदिनु न भन्नुभयो। मैले रिहर्सल पनि केही पनि गरेको थिइनँ, मेरो प्रोग्राम बाँकी थियो। अनि त्यसमा चाहिँ अहिले सक्दिनँ नानु, मेरो प्रोग्राम छ भने मैले, त्यसपछि गर्ने हो तपाईँको प्रोग्राम पछि चाहिँ मेरो ठमेल बजारको गीतमा म नाच्दैछु, त्यसमा गर्दिनँ प्लिज भन्न थालेँ। ठिकै छ नि त, मलाई पनि मन पर्थ्यो गीत होइन। त्यो हिसाबले मेरो प्रस्तुति गइसकेपछि अनि हाम्रो प्रकाशजीलाई पनि भन्नुभएको थियो, उहाँलाई पनि भन्नुभएको थियो होइन।
एकदमै
अनि उहाँले चाहिँ के भन्नुभयो भने उहाँको प्रस्तुति बाँकी थियो, अनि त्यहाँदेखि हाम्रो प्रकाशजीलाई पनि बोलाउनु भएको थियो। उहाँको प्रस्तुति रोकेको कारणले गर्दाखेरिमा चाहिँ उहाँको प्रस्तुति बाँकी भएको कारणले गर्दा म गएँ। र म अब कमेडी गर्ने मान्छे होइन, अब सबैलाई हँसाउने मान्छे, धेरैको मन दुखेको छ र मेरो हेतु चाहिँ त्यस्तो थिएन तपाईँलाई मन दुखाउने। जुन ठाउँमा उहाँले डान्स प्रस्तुत गर्नुभयो म पनि त्यही तरिकाले कमेडी गरिरहेको थिएँ, तर जुन तरिकाले उहाँले लुगा फ्याँक्नु भयो म पनि सक भएँ होइन। तर पनि अब रमाइलो हो, केही हुन्न जस्तो लागेर मैले चाहिँ डान्स गरेको हो। त्यसमा जुन क्यामेराले देखाएको कुराहरू नराम्रो नकारात्मक तरिकाले चाहिँ तपाईँहरूको मन दुखेको छ, यसको लागि धेरै सरी भन्न चाहन्छु। र मैले जतिले मलाई माया गर्नुहुन्छ, एउटा जङ्गली मान्छे, एउटा इकु भनेर तपाईँले धेरै माया गर्नुहुन्छ र जुन मैले काम पनि गरिरहेको छु त्यस्तै, तर आज आएर यो डान्सको कारणले गर्दाखेरि त्यस्तो नराम्रो नलिनु होला प्लिज, किनभने एउटा रमाइलो फन्नी होइन, न्यु इयरमा सबैलाई
विशेष त हाम्रो फेसबुकमा रहनुहुने साथीहरूलाई आज स्पष्ट गर्न चाहन्छु, किनभने धेरै जसो मिडियाबाट यो न्युज भाइरल भइसकेको छ।
एकदम एकदम
पक्कै पनि हामीले दर्शक श्रोताको मन दुखाउने कुनै पनि हालत हामीले गर्ने छैनौँ र गर्न खोजेका थिएनौँ। त्यस कारणले हाम्रो रिया श्रेष्ठजी हुनुहुन्छ, हिजो 10 वर्षदेखि हामीले हेर्ने हो भने उहाँ फिल्मी क्षेत्रमा आउनुभएको कलाकार, हामीले पनि मलेसिया आउने क्रममा उहाँलाई चिनजान भएको हो।
एकदम मैले पनि त्यही हो, मलाई
त्यस कारणले उहाँले एउटा ठमेल बजारको गीत चाहिँ हामीले जो दृश्य हेर्न सकिन्छ त्यो दृश्यमा म आफैलाई पनि उहाँले बिचमा एउटा रोल छ, त्यो रोलमा तपाईँ प्रस्तुत भइदिनु पर्यो, त्यो जस्तै मिनी वाटरको बोतल भन्ने शब्दमा तपाईँ प्रस्तुत भइदिनु पर्यो भनेर मलाई उहाँले अनुरोध गर्नुभएको थियो। त्यो अनुरोधलाई चाहिँ किनभने मेरो आफ्नो प्रस्तुति बाँकी नै थियो, त्यस कारणले गर्दा म प्रस्तुत हुन सकिनँ र इकुजीको प्रस्तुति भइसकेको थियो र उहाँ चाहिँ आफ्नो एउटा सहयोगी एउटा कलाकार भइसकेपछि एउटा कलाकारले गर्नुपर्ने कर्तव्य, एउटा कलाकारलाई सहयोग गर्नुपर्छ भनेर सपोर्टको रूपमा उहाँ स्टेजमा प्रस्तुत हुनुभएको थियो।
हजुर सपोर्ट मागेको
तैपनि उहाँको स्टेज प्रस्तुति कस्तो भयो भनेर म आफूले हेर्न त पाइनँ, किनभने म एउटा स्टेजमा जाने अवस्था थिएन।
ब्याक साइडमा हुनुहुन्थ्यो।
हामी स्टेजभन्दा अलिकति टाढा भएको हुनाले गर्दामा प्रस्तुति जो प्रस्तुति हुन्थ्यो उहाँले मात्रै त्यो स्टेज देख्न सक्नुहुन्थ्यो। मैले पनि त्यो भिडियो हेरिसकेपछि के भयो त भनेर न्युज मैले पनि हेर्न पुगेको बाध्य भएर मैले हेरेँ। हेरिसकेपछि मलाई पनि केही दर्शकहरू, केही श्रोताहरूको अलिकति चित्त दुखेको महसुस गरेको छु, किनभने रियाजीले जे गर्नुभएको थियो उहाँको लागि त्यो ठिक थियो होला, तर कतिपय सबैले त्यो पचाउँछन् भन्ने अवस्था थिएन।
एकदम एकदम
त्यस कारणले अलिकति इकुजी एउटा इकु समाज सेवामा पनि लागेको मान्छे, उहाँले भूकम्प पीडितमा परेका, भूकम्पमा परेर बाबुआमा गुमाएका बच्चाहरू पनि उहाँले 9 जना उहाँले ल्याएर पाल्नु भएको छ।
एकदम
त्यसको सहयोगार्थ पनि हामीले मागिरहेको अवस्था थियो सोही कार्यक्रममा। तैपनि त्यो अलिकति ब्याड न्युज आउँदाखेरिमा हामीले गर्दै जाने क्रममा कतिपय जानेर होस् नजानेर होस् केही कमी कमजोरी हुन्छ, यसलाई हामीले राम्रो लियो भने राम्रै हुन्छ। तैपनि त्यहाँ अलिकति क्रियाकलाप हामीले हेर्ने हो भने केही सीमा नागेको महसुस हामीले पनि गरेका छौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, किनभने
एकदम एकदम हामी क्षमा प्रार्थी छौँ।
गर्नुपर्ने त खास प्रोग्रामहरू भन्ने कुरा यस्तै नै हुन्छ होइन।
हजुर,
एउटा गेटअपले गर्दाखेरि अलिकति मान्छेहरूको कमेन्ट्समा अलिकति मलाई कस्तो कस्तो लागिरहेको छ, तर त्यो मैले गलत गरेको होइन। त्यो बाहिर हिँड्ने आउट अफ ड्रेस नै हो, मैले त्यो देखाएको पनि आउट मैले लाउने ड्रेस नै हो, तर मान्छेहरूको सेन्स देखावटी नजरले अलिकति अब डिफ्रेन्ट पार्यो, त्यति नै हो। म एकदम खुसी छु, तर हाम्रो हिजोको प्रोग्राम एकदम सक्सेस भयो, अडियन्सहरू एकदम खुसी हुनुभयो। मसँग धेरैजना धेरै धेरै 200-400 500 जनाले मसँग फोटोहरू खिच्नुभयो, आउनुभयो, कुराकानी गर्नुभयो। सबले एकदम राम्रो छ रियाजी, एकदम गुड, फर्स्ट टाइम हामीले यस्तो देखेको, हामी एकदम खुसी छौँ धेरै वर्षपछि भन्नुभयो, म खुसी छु।
बजारमा निकै अहिले यो अनलाइनहरूमा फेसबुकहरूमा नायिका रिया श्रेष्ठले त्यो भित्री वस्त्र देखायो भन्ने आरोप जुन छ नि, भित्री वस्त्र नै हो त्यो?
हजुर, भित्री वस्त्र भनेको त एउटा, अब म बोलिहालेँ है यो कुरामा कुरा आउँदा, पेन्टी ब्रालाई भनिन्छ भित्री वस्त्र।
हजुर,
त्यो मैले देखाएको होइन, त्योमा मैले आउट गरेको होइन। मैले लगाएको एउटा बाहिर आउटमा हिँड्ने हाफ प्यान्ट हो, त्यो हाफ प्यान्ट हो, माथि लगाएको ब्लाउज बुस्टर हो मैले लगाएको। तर मान्छेको सेन्स भित्री वस्त्र देखायो भन्ने छ, त्यो उहाँहरूको एकदम रङ थिङ्क हो। एकचोटि राम्रोसँग अझै पनि हेर्नु होला भन्छु म। त्यो म नेपाली हुँ, मलाई थाहा छ कहाँसम्म मैले के गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। कति इज्जत नेपाललाई नेपालीले कति इज्जत राख्नुपर्छ मलाई पनि थाहा छ त्यो।